यहाँ सुरु भयो आज।
होइन, स्प्यानर त भिन्दै हुन्छ नि त।
ओहो ल,
यो त हाम्रो
दर्शक महानुभाव, गोर्खा चौतारीको बेस सुरु भइरहेको छ।
गाउँघरमा चाहिँ चर खन्ने र मिलाउने काम, जग चर भन्छ होइन,
जग खन्ने ए चर नेपालीमा
जग खन्ने काम भयो पनि भन्छ होइन। मेन चाहिँ अब गाउँघरमा चर खन्ने कामै भन्छ। त्यो चर खन्ने कामको चाहिँ मिलाउने काम हो यो चाहिँ।
आजदेखि सुरु भयो।
सुरुवात भयो। कम्प्याक्सन यो मिलाउनु पऱ्यो नि त बेस त।
यसलाई भनेको चाहिँ थिच्ने खाँद्ने।
खिच्ने काम, खाँद्ने काम गर्यो। अब ठुलो खालको रोलर भनौँ न, अर्को रोड बनाउँदा हुन्छ, यो चाहिँ अलिक सानो पोर्टेबल टाइपको भयो।
गोर्खा चौतारीको काम यसरी सुरु भइरहेको छ।
कडा छ होइन। अनि त्यो ग्रुपमा नै टिम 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 मिलाएको छौँ है, मिक्स गरेर।
यो त बकाइदा है ब्रिटिसको झन्डा सिंहको भनेपछि यो चाहिँ एउटा गोर्खा चौतारी प्रोजेक्ट मेम्बर्सहरूको नाम छ यहाँ।
अनि लोगो सहित छ नि।
हजुर,
हामीलाई 3-4 दिन यो अविरल वर्षाले गर्दाखेरि हाम्रो काम अलिकति केही डिले आयो भयो, तर पनि अब आज अब अलिक ड्राई भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब युद्ध स्तरमा लाने हामीले प्लान गर्दैछौँ।
अरू प्रोजेक्ट हेर्दा पनि यता नहेरी चित्त बुझ्दैन है मामा।
अब यहाँ त नि मलाई कस्तो लाग्यो भने नि, सुरु भएको छैन। ए गोपाल भान्जाउ कहिले सुरु गर्ने हो भन्छु भने मान्दैन, उता घुम्छु।
फेरि यहीँ ठोकिन्छ।
होइन, यहीँ हिँड्नेले मामा कहिले, मामा कहिले सुरु, मामा कहिले सुरु भन्दैछ। अनि यो रुखको विषयमा मैले कुरा गरिरहेको छु, यसको हाँगाहरू छाटकाट गर्ने। अनि यो हुनसक्छ भने हामी यहाँ अलिकति भएछ भने यो भित्र पनि क्या एउटा रोमान्टिक तरिकाको दस्तावेजहरू हामी राख्दैछौँ क्या, भोलि मान्छेले पसेपछि उसलाई फर्केर नजाओस् क्या।
यो अत्यन्त व्यवस्थित, अत्यन्त साह्रै गजबले चाहिँ यो काम हुँदो रहेछ। यहाँ देखिरहनु भएको छ, यसलाई प्राइभेट गरेर यो जमिन खान्ने काम भइरहेको छ, यहाँ देखिरहनु भएको छ यहाँले।
विशेष हाम्रो यो एउटा क्याम्पेन जुन चाहिँ डोनेसन क्याम्पेन चलिरहेछ, यो चाहिँ आज आधिकारिक रूपमा हामीले युकेमा चाहिँ हामीले यसलाई कम्प्लिट गऱ्यौँ, अहिले क्लोज गऱ्यौँ, तर नेपालमा चाहिँ यसलाई कन्टिन्यू राखेका छौँ। यो हाम्रो मेन मोनुमेन्ट चाहिँ यहाँनिर बनिँदैछ होइन, यो त अब सबैलाई थाहा भइसक्यो कस्तो बनिँदैछ भनेर पनि थाहा भइसक्यो। तर यसलाई चाहिँ यसको लागि एउटा एडिसनल एउटा सानो गार्डनको रूपमा यसलाई मैले चाहिँ के भन्छु भने यो ट्याक्टीकल गार्डन भन्छु कि एकदम त्यो एकदम खुलाएर गर्ने होइन, तर भित्रभित्रको खालको गार्डन चाहिँ चाहिन्छ जस्तो लाग्यो। कारण चाहिँ किनभने यहाँनिर चाहिँ यो ओपन हुन्छ, ओपन भएको कारणले गर्दाखेरि अब हिउँदोमा चाहिँ ओपनमा आएर बस्नु राम्रो हुन्छ, तर के अरे बर्खामा चाहिँ अलिक घाम लाग्छ होइन, त्यो कारणले गर्दा अलिक मेबी अलिकति के सेड चाहिन्छ, सेडमा बस्नुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ हामीले अब अर्को एउटा सानो गार्डन भइदिएदेखि चाहिँ सबैलाई राम्रो, धेरै मान्छे पनि आत्ने, अनि त्यहाँ बसेर यहाँ हावा खाँदै मजाले मोनुमेन्ट हेर्ने, कफी खाँदै ठक्कै हेर्ने है, त्यो किसिमको हुन्छ कि जस्तो मलाई लागेर चाहिँ। अनि अब हुन त यो एउटा सानो 2 कट्ठा जति जमिन होला मेरो विचारमा, अनि तर सबै अब देख्नु भएको छ यो भरि भराउँछ के अरे रुखले, अनि हुर्कि पनि सकेको छ। तर अब यो त हामीले मेयर साहबसँग कुरा गरेको थिएन, अब हामीले चलाउने भनेको अथोरिटी दिनुभएको त यो मात्रै उहाँले, र हाम्रो मनले मुटुले आज चाहिँ यो त भएदेखि त सुन्न सुगन्नु हुन्थ्यो भन्ने चाहिँ हाम्रो लाग्यो हामीलाई।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ म यो श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेको एउटा इतिहास र त्यो इतिहासको साक्षी र एउटा त्यस्तो अवस्थामा बन्दैछ जुन चाहिँ गोर्खा चौतारी। यो गोर्खा चौतारीको काम भइरहेको छ, कस्तो काम भइरहेको छ, के भइरहेको छ भन्ने बारेमा आज त्यहाँको बारेमा जानकारी दिन म यहाँलाई लिएर जाँदैछु। मसँगै रहनुहोला। गोर्खा चौतारीको पछिल्लो अवस्था कसरी काम सुरु भइरहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिनेछु आज। विशेष गरेर चाहिँ गोर्खा चौतारी एउटा लाहुरेहरूको वीरता र लाहुरेहरूको बहादुरी, लाहुरेहरूको जुन एउटा इतिहास बोक्ने संरचना बन्दैछ र त्यो विशेष खालको संरचना बन्दैछ। र यतिखेर हाम्रो गोपाल दाजु आउँदै हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार भाइ, नमस्कार।
दाजु यो के हो यस्तो यो आज?
यहाँ कामको सामानहरू
दाइ गोर्खा चौतारी सुरु आजदेखि झाम के झाम काम
सुरु भयो। आजदेखि चाहिँ कन्ट्र्याक्टर काम सुरु भयो।
सुरु भयो है दाइ। दाइ यो के के बोक्नु भयो यस्तो डायरी?
हजुर,
विशेष गरेर चाहिँ गोपाल दाईकै चाहिँ डिजाइनमा बन्दैछ, अत्यन्त सुन्दर।
अत्यन्त ऐतिहासिक यो चाहिँ कस्तो भने प्रथम र दोस्रो विश्वयुद्धमा हाम्रा पुर्खाहरूले लड्दाखेरि प्रयोग गरेको क्यानल, त्यो सम्झिने एउटा त्यो तोप सम्झिने, यति तोपको सलामी भन्ने कुरा हुन्छ नि, तर यो कन्सेप्ट ल्याउनु भएको छ। यो सबै डिजाइन गर्ने र कन्सेप्ट म्यानेज गरेर अगाडि बढ्ने हाम्रो दाजु हुनुहुन्छ। दाजु, यो खासमा तोपै राख्ने चाहिँ कसरी कन्सेप्ट आयो क्या दाइ?
यो तोप भन्नाले नेपालीमा चाहिँ अब तोपै भनिन्छ होला होइन, इङ्ग्लिसमा चाहिँ यसलाई क्यानन भन्दा पनि माउन्टेन गन।
हजुर है,
यो पहिला हाम्रो गोर्खाली पल्टनहरूमा सिक्स गियर पल्टन बनिनुभन्दा अगाडि चाहिँ 42 बेङ्गल इन्फेन्ट्री भन्ने रहेछ क्या।
ए हजुर हजुर
अनि उहाँहरूले चाहिँ लडाइँमा चलाउनु भएको रहेछ त्यो माउन्टेन गन।
हजुर
अनि त्यसको चाहिँ रेप्लिका राख्ने अनि यो चाहिँ तपाईँको एउटा अनर जस्तो पनि हो होइन, एउटा सजावट पनि हो। अनि यो चाहिँ अब तपाईँको उतातिर पनि प्राय राखेको हुन्छ कि तपाईँको यसरी ठाउँ ठाउँमा।
हजुर
अनि as a part of decoration एउटा रेस्पेक्ट होइन, त्यो सबै कम्बिनेसन त्यस्तै हो तोपको चाहिँ।
हजुर। दाजु, अब यति राम्रो डिजाइन गर्नुभएको छ तस्बिरमा है।
हजुर
अब यो रामदेवको चाहिँ दिमागबाट चाहिँ 3D layout हुँदैछ भनेर भन्थ्यौँ भने अब गोपाल दाईको 3D दिमागी 3D layout हुँदैछ दाइ।
हजुर,
यो लेआउट भइसक्यो भने कस्तो होला होइन?
हुँदैछ अब तपाईँको काम पनि गर्दैछ, हेर्नुहोस् न।
हुन्छ दाइ, हामी दाइसँग कुराकानी। यहाँ प्रवेश निषेध लेखेको छ गोर्खा चौतारी, यहाँ यसरी लेखिएको छ। र प्रोजेक्ट एरिया यो चाहिँ काम सुरु भयो भने चाहिँ खास गरेर चाहिँ कस्तो छ भन्दा अलिकति चाहिँ यो ल हेर्नुहोस्, यहाँ सुरु भयो आज।
होइन, स्प्यानर त भिन्नै हुन्छ नि त।
ओहो ल,
मतलब यो त हाम्रो
दर्शक महानुभाव, गोर्खा चौतारीको बेस सुरु भइरहेको छ। यतिखेर हाम्रो नम्बर हुन्छ दाइ, नमस्कार। आजदेखि चाहिँ बेस सुरु भयो।
बेस सुरु हुँदैछ।
यो के भन्नु नम्बर सर, यसलाई नेपालीमा भन्दा चाहिँ
अब सुरुवातीको चाहिँ गाउँघरमा चाहिँ चर खन्ने र मिलाउने काम, जग चर भन्छ होइन,
जग खन्ने, ए चर नेपालीमा
जग खन्ने काम भयो पनि भन्छ होइन। मेन चाहिँ अब गाउँघरमा चर खन्ने कामै भन्छ। त्यो चर खन्ने कामको चाहिँ मिलाउने काम हो यो चाहिँ सुरुवात भयो।
हजुर, त्यो सुरु भयो।
अनि अझ त्यसलाई कम्प्याक्सन गर्नको लागि हाम्रो त्यो भाइब्रेटर मेसिन पनि हल्का पोर्टेबल टाइपको छ।
ए त्यो यो चाहिँ तपाईँको यो चाहिँ त्यसले चाहिँ
कम्प्याक्सन यो मिलाउनु पऱ्यो नि त बेस त, थिच्ने काम खाँद्ने काम गर्यो।
यसलाई भनेको चाहिँ थिच्ने खाँद्ने।
अब ठुलो खालको रोलर भनौँ न, अर्को रोड बनाउँदा हुन्छ, यो चाहिँ अलिक सानो पोर्टेबल टाइपको भयो।
यहाँ वर्कर्सहरूको यसो हेर्दाखेरि पनि उहाँहरूको यो अर्कै खालको देखिँदो रहेछ क्या। यो लाउरेहरूले बनाउने कुरामा चाहिँ हरेक कुरामा चाहिँ एउटा एक्स्ट्रा देखिन्छ है रमन सर
प्रायः त्यही देखिन्छ। सानो सानो कुरोको म्यानेजमेन्ट पनि, माइक्रो म्यानेजमेन्ट पनि हेर्ने काम गर्छ भनौँ न।
है।
अब यहाँ फर्स्ट एडदेखि लिएर हरेक कुरा छ भनौँ न।
ओके,
अनि आइडेन्टिटी जानकारी, अब कार्डको कुरो भयो उहाँहरूलाई दिने होइन, भर्सक मिलाउनै खोजेको हुन्छ। यो त बाहिरकोले हेर्ने पनि हजुरहरूको मिडिया मार्फत बाहिरकोले म्यासेज जान्छ, उसले कसरी बनाउँदैछ त, मेन त त्यो हो नि त।
अब तपाईँहरूले पनि यसरी लाउनु पर्यो आइडेन्टिटी कार्ड होइन?
हजुर हजुर,
ओहो ल, यो चाहिँ हो नि त पक्का होइन,
हजुर हजुर। अनि भिजिटर आउँछ, भिजिटरको लागि बेग्लै राखेको छ गोपाल साहब, हामी म्यानेजमेन्ट टिमले होइन। अब कोहीले सोध्ला होइन, अब यहाँ टिकट काउन्टरमा समस्या हुन्छ भनेर सबैको यहाँ चाहिँ कसैलाई बाधा पनि नपरोस् भनेर मिलाउने कोसिस गरिरहेछौँ भनौँ न।
एउटा त्यो भयो भने चाहिँ होइन।
हजुर हजुर हजुर,
यो साँच्चै व्यवस्थित है रमन सर।
गर्ने कोसिस गर्दैछौँ म्याक्सिमम् जानेको जति।
हस्, धन्यवाद। तपाईँसँग फेरि अस्ति अत्यन्त राम्रो महत्त्वपूर्ण इन्फर्मेसन दिनुभएको थियो, खर्दु बर्खामा सुक्ने, हिउँदमा किन पानी पलाउँछ उम्रिन्छ है, यो बारेमा।
ल हस् हस् हजुर
आज गोर्खा चौतारीको काम यसरी सुरु भइरहेको छ।
कडा छ होइन। अनि त्यो ग्रुपमा नै टिम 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 मिलाएको छौँ है, मिक्स गरेर।
यो त बकाइदा है ब्रिटिसको झन्डा सिंह ओहो भनेपछि यो चाहिँ एउटा गोर्खा चौतारी प्रोजेक्ट मेम्बर्सहरूको नाम छ यहाँ।
अनि लोगो सहित छ नि इन्फर्मेसन दिनको लागि होइन।
हजुर, यहाँ देखिरहनु भएको छ यसरी। तपाईँहरूले नि पढ्न सक्नुहुनेछ है दर्शक महानुभाव। गोर्खा चौतारी यो हिसाबमा व्यवस्थित तरिकाले अगाडि बन्दैछ। तपाईँहरूलाई सम्पूर्ण यो जानकारी दिने मेरो प्रयास रहनेछ लगभग लगभग।
यो बोर्ड यहाँ राखिएको छ। सम्भवतः मलाई लाग्छ कुनै देखिने ठाउँमा राखिँदैछ होला। यता लिएर जाँदैछु म यहाँलाई। विशेष गरेर चाहिँ अब यो अत्यन्त गजबको यो बेस हाम्रो डमर सरले भन्नुभयो चर खन्ने काम र चर मिलाउने काम भइरहेको छ र यसले चाहिँ भाइब्रेट गरेर थर्काउने हो नि त डमर सर?
हजुर हजुर, अलिअलि खिच्यो पनि यहाँ यो अलिअलि हल्का यहाँ
ए अघि भयो। यो पाइप त के रहेछ त डमर सर यतातिर?
खै अघि हाम्रो खानेपानीको टिम हाम्रो कार्यकारी के भन्छ राजु सर आउनुभएको थियो। यो चाहिँ वास आउट जस्तो नै भन्ने भयो, त्यो ट्याङ्कीको वास आउट।
यसको चाहिँ होला यो चाहिँ यो ट्याङ्की थोत्रे
त्यो सफा गर्दाखेरि यति डाउन गारेर चाहिँ त्यहाँको सफा गर्ने भयो। अनि त्यसको आउटलेट चाहिँ पानी सप्लाई गर्ने चाहिँ माथि नै देखियो कि हाम्रो हिसाबमा त्यही नै आएको छ मोटामोटी। अनि त्यही त भएर इन्डिङ भयो नि यो पाइप त, नत्र इन्डिङ त हुँदै हुँदैन नि।
हो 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 नहुनु पर्ने। अब यसलाई निकालिन्छ कि यतिकै हुन्छ?
होइन, यो त अघि सल्लाह भएको छ, हामीले यसैले कटअप गरिदिने। अब यो ट्याङ्की नि पुरानो भयो, काम दिँदैन, अब यहाँ अर्कै कुरा बनाउने भन्ने छ, त्यसले गर्दा यसलाई चाहिँ फालिदिने, त्यो इन्डिङ गर्ने अनि ब्लक गरिदिने भन्ने कुरो आएको छ।
ओहो,
क्यापिङबाट चाहिँ
पछि बा झ्यापै पानी पनि निस्किलाग्यो होइन, क्यापिङ नै गर्नुहुन्छ।
पानी आयो भने चाहिँ त्यो बन्द गर्ने, त्यो क्यापिङ नै गर्ने भन्ने प्लान गरेको छौँ। अघि सल्लाह भयो राम्ररी, फोटोसोटो खिचेर लानुभएको छ।
ए दर्शक महानुभाव, हाम्रो डमर सर हुनुहुन्छ अहिले, पुर्ण लिम्बू, क्याप्टेन पुर्ण लिम्बू उहाँहरू हुनुहुन्छ। र यो एउटा पाइप यो खन्दाखेरि सुरुमा चाहिँ अलिकति खानेपानीकै पाइप मुख्य लाइन पो हो कि भन्ने डर पनि भएको थियो र यो खन्ने क्रममा, तर यो चाहिँ यहाँसम्म मात्र आएको छ। र योभन्दा 5-7 मिटर मास्तिरपट्टि चाहिँ एउटा पुरानो खानेपानी ट्याङ्कीको संरचना छ। त्यो संरचनाको वासआउट हो कि भन्ने कुरा छ। र म अहिले चर चरमा हिँडिरहेको छु, यहाँले देखिरहनु भएको छ। म गोर्खा चौतारीको चर चरमा हिँडेर यसरी यहाँलाई जानकारी दिइरहेको छु। निरन्तरको झरीले निकै समस्या बनायो र अहिले भने चाहिँ तपाईँको कस्तो भइदियो भने यो चाहिँ यसरी अब खन्न थालिएको छ। अलिकति चाहिँ यो लाउरेहरूले निर्माण गरेको संरचनाहरूमा चाहिँ केही न केही डिफ्रेन्टपन चाहिँ देखिँदो रहेछ। जस्तै उहाँहरूको यो युनिफर्म, यो ड्रेस यसरी गरिरहनु भएको छ। आज चाहिँ 6 जना हुनुहुन्छ वर्कर्सहरू। उहाँहरूले यसरी यो डोजरले खनिसकेको कुरालाई र यहाँ अब यसलाई चर मिलाउँदै हुनुहुन्छ र कम्प्याक्ट गर्नका लागि खाँद्ने काम पनि भइरहेको छ। यसरी यहाँहरूलाई आजदेखि गोर्खा चौतारीको काम सुरु भएको सहर्ष यहाँलाई जानकारी गराउँछु। काम त अस्तिदेखि नै सुरु भएको, तर बिचमा के भइदियो भन्दा निरन्तरको पानी पराई र यो झरीले गर्दाखेरि चाहिँ निकै दिन रोकियो र आजदेखि यसरी सुरु भइरहेको म यहाँलाई जानकारी गरिरहेको छु। म यो वर्किङ क्षेत्रमै छु यतिखेर। गोर्खा चौतारीको यसरी चाहिँ आज वर्कर्सहरू चाहिँ यसरी काम गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। अलिकति मैले अघि पनि भने अत्यन्त यो लाउरेहरूले बनाउँदै गरेको संरचनामा वर्कर्सदेखि लिएर हरेक कुरामा डिफ्रेन्टपन हुन्छ, अलिकति फरकपनै हुन्छ र एउटा मजबुती आफ्नो ठाउँमा छ। र यो क्रममा यतिखेर क्याप्टन पुर्ण मामा हुनुहुन्छ, GWT पूर्व अफसर पनि हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार हजुर।
काम त यतिखेर कहाँ पुग्ने, झरीले खत्तम बनायो।
हो नि, अलिकति हामीलाई 3-4 दिन यो अविरल वर्षाले गर्दाखेरि हाम्रो काम अलिकति केही डिले आयो भयो, तर पनि अब आज अब अलिक ड्राई भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब युद्ध स्तरमा लाने हामीले प्लान गर्दैछौँ।
झरी नटेरिकन मामा खटिरहनु भयो त छाताले काम गरेन मामा।
आज चाहिँ अर्कै छाता लिएर आएको छु। एनिवे, अब के गर्ने, यो एउटा जिम्मेवारी भन्ने कुरा यस्तो नै हुँदो रहेछ होइन। अब पानी त आउँछ नि, यो प्रकृतिको ले दिएकै कुरा हो।
हजुर आउँछ। हजुर
अब पानी पऱ्यो भन्दाखेरि अब काम सबै ठप्प गर्नु पनि भएन होइन, अरू कन्करेन्टली कामहरू के गर्न सकिन्छ त्यो कुरा चाहिँ हामीले गर्नैपर्छ। त्यही अनुसार अब आज हामीले यो प्रिपेरेसन फेजहरू पनि देखिरहनु भएको छ, यहाँहरू गर्दैछन्। अब यहाँ अगाडिको चाहिँ अब हामीलाई के भने अब यो फाउन्डेसन चाहिँ दसैँको बिदाभन्दा अगाडि चाहिँ हामीले सक्नुपर्छ भन्ने चाहिँ हामीले एउटा हाम्रो सोचाइ छ।
अब मामा यहाँ वर्कर्स चाहिँ कतिजना हुन्छन् अब नियमित चाहिँ?
अब आज 7जना छन् होइन, 7जना छन्। अब यहाँको आवश्यकता अनुसार हामीले गर्ने हो। आज अब यो लेभलिङको काम मात्रै अहिले हुँदैछ, यहाँले देख्नु भएको छ होइन। यो लेभलिङको काम थपेपछि अब हाम्रो प्रोबेबली अघि हाम्रो के अरे टेक्निकलले कुरा गर्नुभयो होला, सोलिङको कामहरू आउँछ होइन। अब त्यो सोलिङ पनि हामीले अब सलिड एक ठाउँमा गर्नु हुँदैन होला, सायद पिस पिस गर्छ होला, त्यो भयो भने चाहिँ टेक्निकली राइट हुन्छ कि भन्ने कुरा मैले सुनेको छु। गर्दाखेरि त्यो हिसाबले हामीले वर्कर त घटाउने बढाउने गर्छौँ।
अब एक प्रकारले यो तपाईँहरूको काम गरेर हेर्दाखेरि पनि चाहिँ हिजोसम्म चाहिँ पानीले पनि अब दुःख दियो, यो ठाउँलाई एउटा सम्म बनाउनु पर्यो, अनि त्यस पछाडि हेर्नुहोस् त यति गहिरो खन्नु परेको छ होइन, र साँच्चै बलियो। र हाम्रो टेक्निकली कुरामा पनि चाहिँ हाम्रो प्राविधिक जो हेरिरहनु भयो विज्ञ हाम्रो डम्बर लिम्बू सरले जुन तरिकाले कुरा गर्नुभयो अत्यन्तै राम्रो बन्दैछ होइन। अब यो 6 महिनामा सक्ने गरी काम आजदेखि सुरु भयो, हुन त अस्तिदेखि सुरु भयो होइन, बिचमा ग्याप भयो।
हो हो हो।
अब यसलाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ, यसलाई नियमित रूपमा चाहिँ?
अब यसलाई त्यही त, अब हामीले सुरुमा चाहिँ यसलाई दसैँभन्दा अगाडि चाहिँ यो फर्स्ट फेज चाहिँ हामीले एउटा अप टु एउटा लेभलमा चाहिँ हामीले ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ अहिलेको एकदम सङ्कल्प हो। यो अनुसार हामीले बढ्नुपर्छ, अन्यथा हामी अलिकति डिले हुनु, हामीले सोचेको टार्गेटमा हामी नपुग्न सक्छौँ। गर्दाखेरि अब यो जति पनि हामीले 2-3 दिन 3-4 दिन त हाम्रो वेस्ट नै भयो, हामीले वेटिङमै हाम्रो बित्यो होइन। त्यसले गर्दाखेरि त्यो टाइमलाई पनि हामीले मेकअप गर्ने कोसिस गर्दैछौँ। तर कति ठाउँ चाहिँ यस्तो हुँदो रहेछ कि अब मेन पावर मात्रै ल्याएर पनि नहुँदो रहेछ, त्यो काम पनि त्यही अनुसारको हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि आज यो लेभलिङको काम चाहिँ सायद अब यो ठिकै मेन पावर होला, धेरै भएर पनि नहोला। गर्दाखेरि अब चाहिँ हामी अघि पनि मैले हजुरलाई जानकारी गरेर हामी युद्ध स्तरमा नै जान्छौँ हजुर काम।
यो जुन अहिले अब बोलीचालीको भाषामा चर खन्ने भन्दो रहेछ मामा होइन, अब यो चाहिँ अब अहिले बेस खनिँदैछ होइन, यो मासतिर पनि ढुङ्गा निस्क्यो, अब यसलाई के गर्ने?
हजुर, उ त्यो पर भन्नुभयो होला सर। त्यो चाहिँ हामीले अघि पनि डिस्कस गऱ्यौँ त, नाला पनि त हजुरले लेख्नुभयो होला है, तर नालाको प्रब्लम सल्भ भयो हाम्रो होइन। बिहान हाम्रो के अरे खानेपानीको हाकिम सर आउनुभयो र त्यो एउटा एक्स्ट्रा निक्लिएको छ, त्यसलाई निकालेर फाल्छौँ हामी। अब त्यो ढुङ्गा चाहिँ हामीले चाहिँ यो चाहिँ एक किसिमले त्यो निक्लिएको चाहिँ एउटा राम्रो पनि हामीलाई भएको छ। कारण चाहिँ त्यो नेचुरली त्यो पोजिसनमा चाहिँ त्यसलाई देखायो अनि त्यसलाई नै हामी एडजस्ट गरेर लान्छौँ हजुर।
कति कति बलियो रहेछ भन्ने कुरा पनि
त्यसैकोलाई समेटेर डिजाइनमा हाम्रो गोपालजीले गर्नुहुन्छ, त्यो प्लान चाहिँ अहिले गर्दैछौँ हामीले।
किनभने ठुलो ढुङ्गा छ नि त होइन।
हजुर हजुर हजुर। अब त्यसलाई निकाल्यो भने त झन् त्यसले अब अर्को बिगार गर्ला होइन, त्यो भएर। हजुर नम्बर हिसाब हजुर
नम्बर खुसीको कुरो है, माथि नयाँ घर छ नि,
यतिखेर दत्त मामा पनि आउनुभयो यहाँ।
हजुर
हो त्यसको त्यो उता ढिकीसरपट्टि पनि च्यादर तन्काइदिँदैछु, अनि उता त्यो सिँढी छ नि उकालो जाने, त्यो सिँढीमा पनि एउटा डिजाइन गरेर हाल्दैछ।
अँ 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 ल ह्याट्सअप हजुर। म हाम्रो मेजर ध्यान साहबलाई समाचार पुर्याउँछु सर।
त्यो
हजुर हजुर, thank you हजुर नम्बर। हजुर,
अहिले भर्खर इन्जिनियर के अरे नापसाप गरेर भोलि सामान झरेर ठ्याक्कै गरिहाल्छ।
एक्सलेन्ट न्युज हजुर, एक्सलेन्ट हजुर, thank you हजुर।
मरेर लाने के छैन।
दत्त मामा, यो लाउरेको काम अलिकति हेर्दै कस्तो अनौठो लाग्यो, अरूतिर वर्कर्सहरू यस्तो हुन्न,
अनि यसो छ नि त, हामी भनेको विदेशमा हरेक अब त्यो फ्रान्सको बाटो इन्फिल्डहरू, इन्फिल्ड टावर त देख्दाखेरि त मलाई अहिले बनाउ बनाउ लाग्छ नि।
के गर्नु?
हो नि, के गर्नु थाहा छ नि अब फलाम कस्तो खालको लाउँदाखेरि चाहिँ जुगाजुग थाम्दो रहेछ भन्ने कुराहरू होइन। अब झन् हाम्रो लाउरेमा त कहाँ लो लडाइँ जानुपर्छ सर, खोला छ त भन्दा फिकर नगर, पछाडि ट्रकमा आउँदैछ सामान भने रातभरि बेली ब्रिज हालेर गाडी तारेर त्यो फेरि बेली ब्रिज फेरि उकाएर गाडीमा थन्काएर फेरि अगाडि बढ्नुपर्छ। अनि मिसन मिसन is mission.
अब यो गोर्खा चौतारीको मिसन चाहिँ तपाईँको नम्बर हेर्दा हाम्रो क्याप्टन पुर्ण मामाले र पुनेन्द्र मामा हेरिरहनु भएको छ, अत्यन्त खटिरहनु भएको छ। तपाईँ पनि यहाँ अरू प्रोजेक्ट हेर्दा पनि यता नहेरी चित्त बुझ्दैन है मामा?
अब यहाँ त नि मलाई कस्तो लाग्यो भने नि, सुरु भएको छैन, ए गोपाल भान्जाउ कहिले सुरु गर्ने हो भन्छु, मने मान्दैन, उता घुम्छु होइन।
फेरि यहीँ ठोकिन्छ।
यहीँ हिँड्नेले मामा कहिले, मामा कहिले सुरु, मामा कहिले सुरु भन्दैछ। अनि यो रुखको विषयमा मैले कुरा गरिरहेको छु, यसको हाँगाहरू छाटकाट गर्ने, अनि यो हुनसक्छ भने हामी यहाँ अलिकति भएछ भने यो भित्र पनि क्या एउटा रोमान्टिक तरिकाको दस्तावेजहरू हामी राख्दैछौँ क्या, भोलि मान्छेले पसेपछि उसलाई फर्केर नजाओस् क्या, त्यस्तो खालको वातावरण हामीले चाहिँ सिर्जना गर्दैछौँ। कहाँसम्म हुन्छ होइन, अब समयले बताउँछ आफै, अहिले नै यो गर्छु भन्नु भएन, हाम्रो चाहिँ गरिसक्यो देखाइदिने क्या।
दत्त मामा अब मामा कहिले भन्नेहरूलाई उत्तर आयो आजदेखि होइन।
आयो उत्तर आयो उत्तर
भनेपछि यस गतिलो संरचना बन्दैछ होइन मामा?
बन्दैछ बन्दैछ। यहाँ त पैसा पो टिप्नु नभए होला जस्तो भइसक्यो। पार्टी र चौतारा र यो यसको पैसाहरू।
अनि हाम्रो नम्बरी चाहिँ त्यो बोर्डमा हजुरले देखिसक्नु भयो होला, उहाँ चाहिँ लिएजोन अफिसर हो हाम्रो है। उहाँ त यो अब यो त मेम्बर्स चाहिँ भइहाल्यो, तर ओभरअल लिएजन मिलाउने चाहिँ उहाँ हुनुहुन्छ है। यता डोजर कार्यपालिका के अरे नगरपालिकासँगको अथवा यताउति सबै लिएजनको लागि के अरे कार्यभार चाहिँ उहाँलाई दिएछौँ हामीले।
डोजर
भनेपछि एउटा चाहिँ कस्तो भने नि, यो सिस्टममा चल्न र सिस्टममा कुद्नका लागि चाहिँ लाउरेहरूबाट सिक्नै पर्ने रहेछ है।
अब कस्तो लाग्छ तपाईँलाई सिक्ने है?
हो नि। अब यसो छ, यहाँ टाइमिङ याद गर्दैन कि सबभन्दा विकास भनेको पहिलो टाइम हो, अनि त्यसको पछाडि के आउँछ? प्लान। टाइम प्लान, टाइम र प्लान गर्ने हो, अनि मात्रै मिसन कम्प्लिट। हजुर। अनि आर्मी घरमा चाहिँ रेखे त्यो जानु ठाउँ भन्दाखेरि त्यो ठाउँ के छ त अब्जर्भर गर्नु पर्यो, हेर्नु पर्यो, त्यो मिलाउनु पर्यो, अनि त्यस पछाडि मात्रै बल्ल यो काम सुरु हुन्छ। त्यो गऱ्यो भनेदेखि तपाईँको मिस्टेक जाँदैन, भनेको कुरा पुग्छ। जो जुन तपाईँले बनाएको डायग्राम छ नि त्यो अनुसारको कामहरू हुन्छ क्या।
अब पुनेन्द्र मामा र पुर्ण मामा नहुँदा पनि दत्त मामा चाहिँ हुने हुनुभयो
लगभग। आज म त यहीँको रैथाने हो नि,
हामी एकदम ढुक्क छौँ त्यसमा चाहिँ।
है।
अब किनभने उहाँको त अब अहिले हुन त ओभरअल जिम्मा छ उहाँको होइन, यहाँ मात्रै होइन, चारैतिर उहाँको बिहानदेखि बेलुकासम्म कता कता छ। तर यो त उहाँको आफ्नै आफ्नै पनि हो नि त यो त है, यो त आफ्नो के अरे जुन टिममा हुनुहुन्छ त्यो टिमको त उहाँ त कडा मेम्बर हो नि त गर्दा
हो नि, आफ्नै हो नि त। मैले त यस्तोसम्म पनि आत्मालाई भनेको थिएँ कि अचानक पैसा पुगेन भने पनि जे होला, त्यस्तो खालको मान्छे पो त,
है।
जे होला सुरु गर्नुपर्छ, केही न केही चाहिँ हुन्छ भन्ने खालको मान्छे पो त होइन भन्ने।
हुन्छ।
अब जस्तो यो छ नि हाम्रो प्रवेशद्वार, त्यो सुरु गर्नुभन्दा अगाडि त्यो ऊ रोजन मामा कसरी गर्ने के गर्ने भने नाति हेर म वाल पर्खा लगाइदिन्छु न, पर्खा लाएर ट्याप्पै बाटो भर्दैपछि त ए जोस चल्यो।
हजुर,
तर त्यो गेट मात्रै अलिक तलमाथि भयो होइन, हाम्रो टेक्निकमा अलिक फेल खायो भन्नाले अलिक माथि सार्नु पर्नेमा तलतिर भइदियो क्या। तर ठिकै छ, केही भएको छैन, हुनु चाहिँ केही भएको छैन, तर टेक्निकमा अलिकति तलमाथि छ, तर नराम्रो चाहिँ होइन भन्नाले त्यो टेक्निकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सबै हेर्नु पर्यो नि होइन र। अनि त्यस कारण चाहिँ त्यो सबै टेक्निक लाउनुपर्छ। अनि हाम्रो चाहिँ कस्तो छ भने लाउरेहरूको चाहिँ सबै अनुमान गर्छौँ क्या, पहिले एक आपसमा डिस्कस गर्छौँ, बाँच्छौँ जुत्छौँ, के के गर्छौँ के के गर्छौँ, टक ठुक टक ठुक गर्छौँ, अनि बल्ल त्यसलाई चाहिँ काम सुरु गर्छौँ क्या। त्यस्तो हाम्रो।
हस्, thank you मामा। दर्शक महानुभाव, यो एउटा चाहिँ यतातिर देखिरहनु भएको छ, यो अत्यन्त व्यवस्थित, अत्यन्त साह्रै गजबले चाहिँ यो काम हुँदो रहेछ। यहाँ देखिरहनु भएको छ, यसलाई प्राइभेट गरेर यो जमिन खान्ने काम भइरहेको छ, यहाँ देखिरहनु भएको छ यहाँले। वास्तवमै भन्नुपर्दा एउटा गोर्खा चौतारी यसरी निर्माण भइरहेको छ। यहाँले भोलि गएर कसरी बन्यो भनेर हेर्नका लागि पनि चाहिँ यो मेरो भिडियो एउटा प्रमाण हुनेछ र यो मेरो एउटा रिपोर्टिङ एउटा प्रमाण हुनेछ। र यसरी चाहिँ काम अगाडि बढ्यो गोर्खा चौतारीको। तपाईँ बाहिर रहेर, देश विदेशमा रहेर पनि यहाँले जुन तरिकाले चाहिँ यो ठाउँको लागि, यो गोर्खा चौतारीलाई चाहिँ कामलाई अगाडि बढाउनका लागि यहाँहरूले जसरी चाहिँ साथ सहयोग गर्नुभएको छ, पैसा तपाईँहरूले चाहिँ एक एक पैसा यहाँ बुझाउनु भएको छ। हुन त तपाईँहरूको चौतारी मात्रै नभएर एउटा धरानको विकास र समृद्धिको एउटा खुड्किलो र आधार पनि यो बन्दैछ। र यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँदै म फेरि एकैछिन हाम्रो पुर्ण मामासँगको कुराकानीलाई जोड्नेछु। फेरि म पुर्ण मामासँग जोड्दैछु र गोर्खा चौतारी अब आजदेखि युद्ध स्तरमा काम सुरु भइसकेको छ र नियमित अपडेट गर्ने क्रममै छु म। अब मामा, गोर्खा चौतारी क्षेत्र अब कस्तो बन्दैछ?
अब एउटा इम्पोर्टेन्ट आज यहाँलाई यहाँको के अरे अगाडि आउन पाउँदाखेरि फेरि मैले यो इन्फर्मेसनको रूपमा राखिदिएँ, विशेष गरेर हाम्रो डोनर्सहरूको लागि। विशेष हाम्रो यो एउटा क्याम्पेन जुन चाहिँ डोनेसन क्याम्पेन चलिरहेछ, यो चाहिँ आज आधिकारिक रूपमा हामीले युकेमा चाहिँ हामीले यसलाई कम्प्लिट गऱ्यौँ, अहिले क्लोज गऱ्यौँ, तर नेपालमा चाहिँ यसलाई कन्टिन्यू राखेका छौँ। यसको कारण चाहिँ हो कि कतिपय हाम्रो दाजुभाइ दिदीबहिनी साथीभाइहरूले चाहिँ यो भर्खर चाल पाउँदै हुनुहुन्छ हाम्रो प्रोजेक्टको विषयमा। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई चाहिँ केही समय दिउँ भनेर हामीले अक्टोबर 30 सम्म यसलाई एक्सटेन्ड गरेको छौँ हाम्रो यो डोनेसन क्याम्पेनलाई। त्यसले गर्दाखेरि जो जो युकेमा हजुरहरूले युकेमा डोनेट गर्नु पाउनु भएको छैन र स्टिल हजुरहरूको डोनेट गर्ने विचार छ भने चाहिँ नेपालमा हजुरहरूले गर्नुभयो हुन्छ। यहाँ चाहिँ स्टिल ओपन छ हाम्रो अक्टोबर 30 सम्म।
तर युकेमा चाहिँ हामीले क्लोज गऱ्यौँ।
भनेपछि आजदेखि चाहिँ यो गोर्खा चौतारीको लागि सहयोग गर्छु भन्दा पनि युकेमा भएन।
युकेमा चाहिँ हामीले क्लोज गऱ्यौँ, किनभने त्यहाँनिर यो कारोबारलाई गर्ने मान्छे पनि यसले पनि छुट्टी पाउनु पऱ्यो, उहाँहरूले पनि अलिकति केही यसको विषयमा योबाट अफ माइन्ड हुनु पऱ्यो, उहाँहरूको कन्टिन्यू गर्नु सक्नुहुन्न गर्दाखेरि। अनि हामीले अस्ति नै अगस्त 30सम्म राखेको, तर फेरि एक्सटेन्ड गरेर सेप्टेम्बर 30सम्म गऱ्यौँ र आज चाहिँ फाइनली युकेको लागि चाहिँ क्लोज भयो।
अब नेपालको लागि चाहिँ ओपन राख्ने भन्नुभएको छ। अब अर्को कुरा मामा, यो मासतिरपट्टिको यो जङ्गल, यो चाहिँ 2 वर्ष अगाडि रोपिएका बिरुवाहरू हुन् यिनीहरू होइन। यो ठाउँमा एउटा नयाँ योजना प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आयो, के हो मामा यो?
यो हजुरले सही भन्नुभयो। अनि यसको लागि चाहिँ अलिकति म अलिक डिटेलमा पनि कुरा गर्नु पऱ्यो ताकि अरू सबैले पनि बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यो हाम्रो मेन मोनुमेन्ट चाहिँ यहाँनिर बनिँदैछ होइन, यो त अब सबैलाई थाहा भइसक्यो कस्तो बनिँदैछ भनेर पनि थाहा भइसक्यो। तर यसलाई चाहिँ यसको लागि एउटा एडिसनल एउटा सानो गार्डनको रूपमा यसलाई मैले चाहिँ के भन्छु भने यो ट्याक्टिकल गार्डन भन्छु कि एकदम त्यो एकदम खुलाएर गर्ने होइन, तर भित्रभित्रको खालको गार्डन चाहिँ चाहिन्छ जस्तो लाग्यो। कारण चाहिँ किनभने यहाँनिर चाहिँ यो ओपन हुन्छ, ओपन भएको कारणले गर्दाखेरि अब हिउँदोमा चाहिँ ओपनमा आएर बस्नु राम्रो हुन्छ, तर के अरे बर्खामा चाहिँ अलिक घाम लाग्छ होइन, त्यो कारणले गर्दा अलिक मेबी अलिकति के सेड चाहिन्छ, सेडमा बस्नुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ हामीले अब अर्को एउटा सानो गार्डन भइदिएदेखि चाहिँ सबैलाई राम्रो, धेरै मान्छे पनि आँट्ने, अनि त्यहाँ बसेर यहाँ हावा खाँदै मजाले मोनुमेन्ट हेर्ने, कफी खाँदै ठ्याक्कै हेर्ने है, त्यो किसिमको हुन्छ कि जस्तो मलाई लागेर चाहिँ। अनि अब हुन त यो एउटा सानो 2 कट्ठा जति जमिन होला मेरो विचारमा, अनि तर सबै अब देख्नु भएको छ यो भरि भराउँछ के अरे रुखले, अनि हुर्कि पनि सकेको छ। तर अब यो त हामीले मेयर साहबसँग कुरा गरेको थिएन, अब हामीले चलाउने भनेको अथोरिटी दिनुभएको त यो मात्रै उहाँले, र हाम्रो मनले मुटुले चाहिँ यो त भएदेखि त सुन्न सुगन्नु हुन्थ्यो भन्ने चाहिँ हाम्रो लाग्यो हामीलाई। र ल लेट्स चाहिँ हामी एकपल्ट कुरा गरौँ नि त मेयर साहबसँग है, र कसो हुन्छ, उहाँले अथोरिटी दिनुभयो भने त हामी योलाई के अरे एक्सपान्ड गर्छौँ भन्ने विचारले चाहिँ आज बिहान कुरा गर्नु गयौँ, हामी डेलिगेसनै गयौँ हाम्रो टिम। र भेरी काइन्डली मेयर साहबलाई हामी हार्दिक नमन भन्न चाहन्छौँ। उहाँले चाहिँ लो यो केही पनि यहाँको डिस्टर्ब नगरिकन भित्र तपाईँले भने जस्तो ट्याक्टिकल खालको एउटा गार्डन बनाउनुहुन्छ भने मोर देन welcome, तपाईँले गर्नु सक्नुहुन्छ भन्ने चाहिँ भन्नुभयो र हामीले चाहिँ सास पनि फेऱ्यौँ, वा हामीले भने जस्तो हुने भयो भनेर।
यो ट्याक्टिकल गार्डन भन्नाले कस्तो हुन्छ मामा, भनिदिनुहोस् त यसको।
यो चाहिँ कस्तो भने यो ट्याक्टिकल भन्ने के अरे वर्ड चाहिँ यो आर्मीको वर्ड हो, त्यही भएर हामीले चलाएको हो है। यो चाहिँ के भने यो कुनै पनि नेचुरल कुरालाई हामी डिस्टर्ब गर्दैन, हामीले चाहिँ भित्रभित्र मात्रै जहाँ जहाँ रुखहरू छ त्यसबाट जहाँ जहाँ खाली ठाउँ छ खाली ठाउँबाट घुमाएर चाहिँ हामीले बाटो बनाउँछौँ, अनि उता टोइलेटमा कनेक्ट गर्छौँ, इन्फर्मेसन रुममा कनेक्ट गर्छौँ, अनि यताबाट लान्छौँ। अनि ठुलो त्यसमा संरचना हुँदैन। हाम्रै मेबी हाम्रो गोर्खा चौतारीको जति पनि टाइलहरू पनि चलाउँछौँ त्यही नै ओछ्याएर अब हाम्रो त्यो केलाई राम्रो एउटा देखियोस् भनेर त्यो ओछ्याएर हामी भित्रभित्रै फुटपाथ बनाइदिन्छौँ।
फुटपाथ
अनि त्यो बनाएपछि चाहिँ अनि बिचबिचमा जहाँ जहाँ अलिकति ओपन जग्गाहरू छ भने चाहिँ त्यहाँ चाहिँ हामी के अरे बिरालो ग्याप भएको ठाउँमा चाहिँ हामी बेन्चीहरू राखिदिन्छौँ।
ग्याप भएको ठाउँ हुन्छ नि, बिरुवाहरूको ग्याप होइन
जुन चाहिँ बेन्चीबाट जस्तै अब तपाईँले लेफ्टमा हेर्नु भने यो डिलमा एउटा बेन्ची राखिदियो भने उताको वा निशाने ट्याङ्की, उताको आरा धरान आरामले हेर्नु पाइयो, देख्नु पाइयो होइन। अनि हो त्यस्तो ग्यापहरूमा चाहिँ हामी त्यो बनाइदिन्छौँ। अनि उताबाट अब पछि गएर मेबी त्यहाँ एउटा इन्फर्मेसन रुम, मेबी कफी खाने ठाउँ भयो भने त्यहाँ आएर बसेर त्यहाँबाट सेवा लिनु पनि सकियो होइन। तर त्यो भविष्यले देखाउने कुरा हो। तर हामीले चाहिँ अति नै सुन्दर अनि एउटा किसिमको सबै मान्छेहरू क्वाइटली आएर के अरे रेस्ट गर्ने ठाउँ चाहिँ हाम्रो प्लान बनाउने प्लान छ।
भनेपछि अब गोर्खा चौतारीसँगै अर्को एउटा घना जङ्गल बिचमा होइन एउटा पदमार्ग सहितको चिटिक्कको बगैँचा, सुन्दर फुलबारी बन्दैछ,
हो, यो हाम्रो परिकल्पना त्यो हो। अनि ट्याक्टिकल गार्डन हामीले चाहिँ भन्छ ट्याक्टिकल गार्डन बनाउने हाम्रो छ।
यसलाई ट्याक्टिकल गार्डन।
अनि अब हामीले त किन पर्मिसन पायौँ, अब हाम्रो त्यही कारण पनि हो, अलिकति हामीलाई एडिसनल साइड बजेट त्यसले केही माग्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि यो समय एक्सटेन्ड गरेकोले गर्दाखेरि सायद हामी त्यो के क्याम्पेनको लागि पनि ठिक हुने भयो जस्तो हामीलाई लागेको छ। अनि
यसको लागि त अब फेरि पनि अब दाताहरूले फलैचा राख्ने अथवा कुनै केही बनाउँछु भन्यो भने के गर्नुहुन्छ?
त्यो फलैचा चाहिँ जस्तो अहिले के भइरहेछ भने यतापट्टि चाहिँ यो यहाँ धेरै हाम्रो दाताहरू आउनुभयो अरे, उहाँले भने जस्तो पाउनु भएन। अब 22वटा 22वटा गर्दा कति सीमित मात्रै भयो, त्यो सकियो। अब यताको लागि चाहिँ हामीले त्यहाँनिर हेरेर अब काहीँ पनि डिस्टर्ब नहुने गरी अघि नै भनिहालेँ कतिवटा चाहिन्छ त्यसलाई चाहिँ हामी डिजाइन कोरेर अनि त्यसको लागि पनि हामी अफर गर्छौँ उहाँहरूलाई।
भनेपछि यो पनि अब यो सँगसँगै काम यो बेस सकेपछि त्यता पनि सुरु होला है।
यो त हामी कन्करेन्टली साथसाथैमा सुरु गर्छौँ भन्नाले यहाँ हुँदै गर्छ, तर पनि यता पनि जस्तो हामीले यहाँ कति चाहिँ अन्नेसेसरी रुखहरू पनि छ क्या, जस्तो काँडावालाहरू छ होला, मर्न आँटेकोहरू छ होला, त्यसलाई चाहिँ हामी क्लियर गर्छौँ र त्यहाँ चाहिँ जस्तो राम्रो खालको आँपको होला, लिचीको जुन चाहिँ राम्रो बोट बिरुवा छ त्यसलाई चाहिँ त्यहाँ रोपिदिन्छौँ हामी।
यता पनि
त्यो अलिकति त्यो एब्सोल्युट भइसकेको रुख बिरुवाहरू चाहिँ हामी निकालिदिन्छौँ अनि राम्रो बिरुवा रोप्छौँ अनि त्यसको मुनि बस्दाखेरि चाहिँ आनन्द आउने खालको बोट बिरुवा रोप्छौँ।
एउटा यस्तो भयो कि मामा, अब गोर्खा चौतारी आउँदाखेरि पक्कै पनि ब्रिटिस अथवा इन्डिया, सिङ्गापुर सबैको चाहिँ क्याम्प चाहिँ जङ्गलै हुन्छ होइन, लगभग लगभग त्यो गार्डन हुन्छ नि त, ट्याक्टिकल गार्डनै हुन्छ नि त होइन, त्यो अनुभूति पनि हुने भयो होइन।
हजुर, हाम्रो के अरे विचार पनि त्यही हो कि हामी त्यो दिनहरूलाई पनि याद गरेर चाहिँ ठ्याक्क आफ्नो इतिहास हेरोस् भन्ने कुरा पनि हो कि त्यो शीतलमा बसेर आफ्नो इतिहासहरू हेरोस्। नम्बरीहरूसँग कहिले कहिले भेला हुन्छ नि नम्बरीहरू, हो नम्बरी यहाँ आउनुहोस् ल बसौँ है, पहिला हामी जङ्गल एक्सर्साइज जाँदाखेरि त यस्तोमा थियौँ नि हो, ब्रुनाईको जङ्गलको याद आयो, मलेसियाको याद आयो भन्दै ठक्क त्यो भित्र बसेर फेरि अगाडि ठक्क आफ्नै के अरे इतिहास स्तम्भ देख्दाखेरि एउटा कस्तो खालको अनुभव हुन्छ होला होइन, त्यो एकदम आनन्द हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबले चाहिँ हामीलाई यो अलिकति यो पिस अफ ल्यान्ड चाहिँ हामीलाई एकदम नै आवश्यकता थियो। तर पहिला चाहिँ हामीले अलिकति के भने अब हामीले मात्रै सबै कुरा मागेर भएन, फेरि यहाँ अब यसको भिन्नै परिस्थिति होला के होला भनेर हामीले त्यो आँट गऱ्यौँ न। तर यो बनाउँदै जाँदाखेरि चाहिँ यो एउटा हुनु एकदम नै हामीले अनिवार्य हुनु महसुस गऱ्यौँ र त्यही हिसाबले चाहिँ अब ठिकै छ, ट्राई गरौँ त, मेयर साहबसँग कुरा गरौँ, एकपल्ट भयो भने त अति राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामी आज उहाँलाई भेट्नु गयौँ र भेरी काइन्डली मेयर साहबले चाहिँ यो हामीलाई के अरे अनुमति दिनुभयो।
अब यो गोर्खा चौतारीसँगै यो एउटा ट्याक्टिकल गार्डन, यो फौजीहरूको गार्डन भन्नुपर्छ कि होइन, अत्यन्त राम्रो गार्डन बन्ने कन्सेप्ट बनाउनु भयो। अब जस्तै यतै युज गरेको टाइलहरू त्यहाँ युज हुन्छ होइन, अनि फुटपाथ त्यति राम्रो बन्ने, अनि बिचबिचमा फलाइचाहरू पनि हुने, अब नराम्रो रुखहरू चाहिँ अब त्यही हिसाबमा चाहिँ छनौट गरेर राम्रोलाई व्यवस्थापन गर्ने भन्ने कुरा गर्नुभयो। अब मामा यसको लागि चाहिँ जुन आर्थिक भारहरू पनि फेरि थपिएला नि त?
एकदम स्योर, यो हामीले त्यही विचारले त्यो कुरालाई चाहिँ मध्यनजर गरेर नै हामीले यो अलिकति हाम्रो फन्ड राइजिङ पनि अलिकति एक्सटेन्ड गरेको हामीले नेपालको लागि।
नेपालको लागि।
त्यसले गर्दाखेरि हामीलाई केही न केही पक्का पनि त्यो एक महिनाको ग्यापमा पक्का पनि फन्ड राइजिङ हाम्रो अलिक राम्रै हुन्छ होला जस्तो लागेको छ, हामीले होप गरेको छौँ। किन धेरैले सुन्नु भएको छ, दिनु सक्नु भएको थिएन, अनि दिनुहुन्छ, त्यसले गर्दा एडिसनल हाम्रो फन्डिङ भयो अनि त्यही फन्डिङलाई चाहिँ हामीले त्यहाँ युज गर्छौँ।
अत्यन्त राम्रो इन्फर्मेसन दिनुभयो पुर्ण मामाले। अब यो 6 महिनाको अवधि भन्ने कुरा छ, तर दसैँ र तिहारको बिदाले अलिकति केही अगाडि पछाडि हुनसक्छ भन्ने कुरा छ। अब यो चर खन्ने काम अब लगभग लगभग अस्ति डोजरले खनेर सकिसकेको, अब यो मिलाउने र यसलाई खाँद्ने काम भइरहेको छ होइन, अब यो सोलिङको तयारी भइरहेको छ होइन। अब यो सँगै अब पहिलो बेसको सकेपछि चाहिँ यो यता मिलाउँदै गर्दा त्यता पनि हुन्छ है काम।
यो चाहिँ हामीले अहिले चाहिँ अब इमिडिएट आज मात्रै हामीले स्वीकृति पायौँ। अब हामी यसलाई के गर्ने भने पहिला हामी यसको डिजाइन निकाल्छौँ, एउटा ओभरअल डिजाइन त निकाल्नु पऱ्यो, यो कस्तो देखिन्छ भन्ने कुरा त्यो हाम्रो गोपालजीले गर्नुहुन्छ र त्यस पछाडि अब फेरि हामी मेयर साहबलाई पनि देखाउँछौँ त्यो डिजाइन कस्तो हुन्छ, उहाँको कन्सेप्टमा त्यो छिर्छ कि छिर्दैन। त्यस पछाडि चाहिँ हामी अरू त हामीले कन्करेन्टली श्रमदानबाट पनि गरिहाल्छौँ हामीले।
र अन्तिममा जाँदा जाँदै मामा, अब आज गोर्खा चौतारीको काम अब युद्ध स्तरमा आजदेखि सुरु भएको छ, युद्धमा होमिसक्नु भएको छ तपाईँहरू होइन। अब सम्पूर्ण डोनरहरू अनि देश विदेशबाट जसरी यसलाई हेरिरहनु भएको छ, उहाँहरूको साथ सहयोग छ, सम्पूर्णलाई के भन्नुहुन्छ मामा?
Thank you once again. म के भन्न चाहन्छु भने अब आजदेखि हामीले विशेष गरी युकेमा त हाम्रो यो फन्ड राइजिङ कार्यक्रम क्लोज गऱ्यौँ। जसले हजुरहरूले चाहिँ हजुर के अरे डोनेट गर्नुभयो उहाँहरूलाई हामी सहृदय धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अझै पनि हजुरहरूले फेरि पनि बिर्सिनु भएको छ भने अब डोनेट गर्ने विचार छ भने नेपालमा ओपनै छ, हामीले दिएको एकाउन्ट हाम्रो पुनेन्द्र सरको एकाउन्ट छँदैछ, त्यही इन्फर्मेसन हो, त्यसैमा आएर हजुरहरूको यहाँ परिवारहरूलाई अथवा आफ्नो जनहरूलाई भन्दाखेरि पनि हुन्छ। र हामीले जुन हाम्रो एउटा परिकल्पना गरेको छौँ यो गार्डनको विषयमा, त्यसको लागि के एक्स्ट्रा फन्डिङ त हामीलाई चाहिन्छ नै, तर त्यो अब ठुलै फन्डिङ चाहिने पनि होइन, त्यहाँनिर त सानोतिनो उसमा त्यो, तर हामी केयरफुली गर्छौँ त्यसलाई। र अब त्यो बेन्चीहरू पनि अब डोनेसन थ्रुबाटै आउने हो र हाम्रो मेजर फन्डबाट जाने होइन।
गर्दाखेरि चाहिँ अब त्यसको लागि पनि हजुरहरूले के अरे अन्यथा नलिदिनु होला। यस ए यो लम्ब्याएको लम्ब्याएकै भयो, के को लागि पैसा चाहिएको भनेर चाहिँ त्यस नलिदिनु होला। यो हामीले राम्रै कुराको लागि, यो सराउन्डिङ राम्रै होस् भनेर चाहिँ हामीले कोसिस गर्नेछौँ। र वान्स अगेन तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद छ। Thank you.
दर्शक महानुभाव, भर्खरै पुर्ण लिम्बू मामा, पूर्व GWT अफिसर क्याप्टेन पुर्ण लिम्बूसँग मैले कुराकानी गरेँ र एउटा अत्यन्त खुसीको खबर पनि यहाँलाई जानकारी गरायौँ भन्ने लाग्छ मलाई। यो जुन चाहिँ गोर्खा चौतारी लेखिएको यो पल्लोपट्टि घना जङ्गलै छ, यो 2 वर्ष अगाडि रोपेका बिरुवाहरू हुन् र यो बिरुवाहरूलाई संरक्षण गर्दै यो ठाउँमा चाहिँ एउटा फौजी गार्डन अथवा ट्याक्टिकल गार्डन भनेर भनिँदो रहेछ र त्यो पनि उहाँले स्वीकृत पाउनु भएको छ। अब त्यो बनाउँदै हुनुहुन्छ यो सँगै र अत्यन्त आकर्षक र राम्रो बन्नेछ। र गोर्खा चौतारीको बारेमा नियमित म यहाँहरूसँग अपडेटमा रहनेछु। हरेक दिनको प्राय मैले भ्याएसम्म यहाँहरूलाई जानकारी दिनेछु। तर यतातिर अब हेर्दा हेर्दै यो गोर्खा चौतारीको यो चेन्ज भइरहेछ, जुन यहाँनिर चाहिँ प्रोजेक्ट अफिस भनेर यतातिर अफिस छ, पल्लोपट्टि प्रोजेक्ट स्टोर भन्ने छ र हाम्रो गोपाल दाई र हाम्रो सर धमाधम यसरी गर्दै हुनुहुन्छ। र यो चाहिँ अब कहाँ राख्दै हुनुहुन्छ डम्बर सर, कहाँ राख्ने यो अब? ओहो है, हेर्दा हेर्दै यसको स्वरूप चेन्ज भइरहेको छ। र एउटा व्यवस्थापनको कुरा गर्दा र यसलाई चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ व्यवस्थापन मात्रै नभएर चाहिँ एउटा लाउरेहरूले गर्ने काममा त्यो प्रकारको स्पिड हुन्छ, त्यो प्रकारको एक प्रकारको चाहिँ हुँदो रहेछ भन्ने कुरा मैले यहाँलाई देखाइरहेको छु। र यहाँ यसरी उहाँले राख्दै हुनुहुन्छ, यसरी यहाँले दर्शक महानुभाव यहाँ हेर्दा हेर्दै यो बोर्ड यहाँ बसिसक्यो, यहाँले देखिरहनु भएको छ। आज चाहिँ हाम्रो गोपाल दाई र डम्बर सरले चाहिँ विशेष गरेर चाहिँ यहाँ यसरी एउटा गोर्खा चौतारी प्रोजेक्ट मेम्बर्सहरूको नाम सहितको बोर्ड आज यसरी टाँसिँदैछ र साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर, अत्यन्तै राम्रो काम भइरहेको छ। यहाँ हेर्दा हेर्दै यो सानो यो टहरा नै चेन्ज भइसक्यो, यहाँले देखिरहनु भएको छ। एउटा व्यवस्थापनको पाटो मैले अघि पनि भने, दत्त मामासँग पनि प्रश्न गरेँ मैले, यो धेरै कुराहरू लाउरेसँग सिक्नुपर्ने रहेछ भन्ने कुरा। जस्तै अब यो एउटा प्रोजेक्टको लागि यो संरचनामा यो हिसाबमा चाहिँ म्यानेज भएको छ, अत्यन्त गजब लागिरहेछ मलाई है। र यो सँगै म अर्को चाहिँ यो ट्याक्टिकल गार्डनको बारेमा कुरा भएको छ, म त्यतातिर लिएर जान्छु। त्यहाँ के चाहिँ छ, कस्तो छ बिरुवा भनेर थोरै म जानकारी दिनेछु। यो ठाउँमा चाहिँ एउटा फौजी बगैँचा जो चाहिँ आर्मी क्याम्पहरूमा हुन्छ है, त्यो क्याम्पहरूमा चाहिँ कस्तो भने जङ्गलको बिचमा आर्मी क्याम्प हुन्छ र थकित अवस्थामा जो चाहिँ ट्रेनिङमा हरेक ठाउँमा गएर अथवा एक्सर्साइज गरेर आइपुग्दाखेरि चाहिँ त्यो बिचमा बस्दाखेरिको चाहिँ एउटा आनन्द फाल्टै हुन्छ अरे। र यहाँ यस्तो बिरुवाहरू छन्, पत्रास तेजपत्ताको बिरुवा है, अनि चिउरीको बोट पनि रहेछ, अनि यहाँ टिकको बिरुवा छ, यो त निकै ठुलो हुन्छ। र अम्बक यो ठाउँमा चाहिँ एउटा पनि संरचनालाई यहाँको बिरुवाहरूलाई नभत्काइकन, नउखेलिकन, नबिगारिकन अब एउटा साँच्चै सुन्दर फौजी बगैँचा बन्दैछ। र यो जङ्गलभित्र हेर्नुहोस् है, यस्तो हुर्किरहेका छन्। र अघि पनि पुनः मामाले भनिसक्नु भएको छ, यो ठाउँमा चाहिँ जुन यो यहाँ देखिरहनु भएको छ यत्रो ग्याप, यो ग्याप रहेको ठाउँ ठाउँ हुँदै यसरी यसरी हुँदै चाहिँ घुमाउँदै घुमाउँदै यो ठाउँमा चाहिँ बाटो पनि बन्ने रहेछ, फुटपाथ। र त्यो बाटो अनि यो रुखहरू चाहिँ फेदमा चाहिँ यो रुखहरूमा चाहिँ फौजी अथवा आर्मी क्याम्प जस्तो टक्कसँग चाहिँ बोट रङ्ग्याएर राखिँदा वाह कस्तो देखियो होला कि। मलाई नै अहिले एकदम अत्यन्त उत्साहित छु। र यो फौजी एउटा बगैँचा बन्दैछ, ट्याक्टिकल गार्डन, र अत्यन्त सुन्दर परिकल्पना। वास्तवमै भन्नुपर्दा यो एउटा धरानको लागि यो धरानको चाहिँ एउटा पहिचान र धरानको यो एउटा जुन समृद्ध बनाउने अभियानको लागि यो भइरहेको काम हो दर्शक महानुभाव। र यहाँसम्म जोडिने रे यो क्षेत्र चाहिँ अब लाउरे क्षेत्र भन्दा पनि भयो है। अत्यन्त सुन्दर कन्सेप्टको साथ अगाडि बढिएको छ। गोर्खा चौतारीको पछिल्लो अवस्था अनि यो शौचालय हेर्नुहोस् त, साह्रै व्यवस्थित शौचालय छ यहाँनिर। र कतिले त भन्ने गर्नुहुन्छ यो चौतारामा अथवा यो क्षेत्रमा घुम्न आउँछन्, अभियसली मान्छेको चाप हुन्छ, त्यो चापलाई चाहिँ चापले गर्दा चाहिँ खानेपानी जलाधार क्षेत्र नोमेन्स ल्यान्डको कुरा उठ्छ, त्यो ठाउँमा चाहिँ फोहोर गर्लान्, दिसा पिसाब गर्लान्। हेर्नुहोस्, तपाईँ यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्झिनुहोस्, यो श्रम संस्कृति पार्क क्षेत्रमा यस्ता चिजहरू पनि बनेका छन् जो अत्यन्त व्यवस्थित छन्, अत्यन्त राम्रा छन्। तपाईँलाई लाग्छ यो जङ्गलमा यो ठाउँमा हात धुने ठाउँ बेस साबुन सहितको छ? कहिले परिकल्पना गर्नुभएको थियो यस्तो ठाउँमा यस्तो हुन्छ भनेर? र आज बनेको छ। यसरी चाहिँ एउटा व्यवस्थित बनाइँदैछ। नगर प्रहरीको निगरानी र यो भित्र हुर्किँदै गरेका बिरुवाहरूको गोडमेल त्यस्तै छ। र साँच्चै भन्नुपर्दा चाहिँ अत्यन्त गजब छ। र पुनः मामा ठ्याक्कै आइपुग्नु भयो। मामालाई मैले अलिकति सोधि पनि हालेँ। मामा यो धेरैले भन्छन् नो मेन्स ल्यान्ड, हिजो नो मेन्स ल्यान्ड हुँदा र आज मान्छेहरू यसरी हिँडिरहँदा कति व्यवस्थित छ है फरक?
त्यही त एकदम नै ठुलो डिफ्रेन्स। अघि पनि बिहान एकजना यहाँ पहिला हिँड्नु भएको उहाँलाई मैले भेट्नु भएको थियो, एकजना लेडिज हुनुहुँदैछ। अनि उहाँले पहिलाको विषयमा यहाँ कुरा गर्नु हुँदाखेरि मैले बिलिभै गरिनँ त्यस्तो थियो अरे त्यो यो जग्गा है।
है।
त एकदम यो त कस्तो यहाँको उहाँले वर्णन गर्नुभयो, यहीँ बस्नु हुँदो रहेछ उहाँले होइन।
कस्तो थियो रे मामा?
यहाँनिर त अब त्यो एडिक्सन भएको मान्छेहरू पाएर प्रयोग गर्दा यहाँ पुरै आउँथ्यो अरे होइन।
लागु औषध प्रयोग कर्ताहरूको यहाँ अखरै नै थियो,
अनि यहाँनिर त त्यो के पो के को घारी थियो अरे क्या, सिमालीको घारीहरू मात्रै थियो अरे यहाँनिर, बनमारा घारी मात्रै थियो अरे।
वनमारा घारी।
अनि तलतिर चाहिँ त्यो सिमसाकी के रोप्थ्यो अरे यहाँ तलतिर। अनि यो चाहिँ एकदम त्यो यो ठाउँ यस्तो हुन्छ भनेर चाहिँ उहाँले पनि सोच्नै भएको थिएन अरे।
त्यो सिमसाग खेती रोप्दा गर्दाखेरि चाहिँ फेरि सिमसागलाई बढाउनका लागि विभिन्न मलहरू प्रयोग गर्दा त्यसले मानव स्वास्थ्यमा त्यो खानेपानीमा कस्तो असर गर्थ्यो अरे होइन, त्यस्तो कुराहरू पनि थियो।
हो। अनि हजुर उहाँले अर्को पनि कुरा के गर्नुभयो भने यहाँ ग्रुप ग्रुप मान्छेहरू नुहाउनु, यताले पिकनिक खानु पुरै सिरी मान्छेहरू आउँथ्यो अरे ग्रुप ग्रुप। अनि उहाँले चाहिँ हाम्रो पानी चाहिँ तल हामीले लिनुपर्ने, तर यता चाहिँ नुहाइँदै गर्ने र सबै अब त्यो महिलाहरू चाहिँ यहाँनिर उयो हुन्थ्यो अरे क्या त्यो माथि शिरमा चाहिँ।
तर आज यस्तो सुन्दर सफा भएको छ है।
हो, अहिले चाहिँ अब यो सबै कार्यक्रमहरूले गर्दाखेरि, यो उसले गर्दाखेरि हो त्यत्तिकै छ।
नगर प्रहरीको ड्युटी त्यस्तिकै छ होइन।
अनि मान्छेहरूको भनौँ न आवत जावत उत्तिकै छ, सबैले इन्जोय गरिरहेछ होइन, मजाले बसेर आनन्द लिइरहेछ। कस्तो ड्रास्टिक चेन्ज हजुर एकदम।
आयो आयो है। हस्, thank you मामा। अब यो बगैँचा भएको ठाउँमा मामा ठ्याक्कै यहाँ आउँदा आउँदै मैले भेटेर मैले कुराकानी गरेँ उहाँसँग। वास्तवमै दर्शक महानुभाव, म के भन्न चाहन्छु भने धेरै चाहिँ हामीले कुराकानी गर्छौँ क्या, एक वास्तवमा यथार्थ के हो नभनिकन नबुझिकन हामी कुराकानी गर्नाले चाहिँ आज धेरै चाहिँ विवादहरू आउने गर्छन्। बुझेर कुरा गरौँ। र आज विशेष गरेर यहाँलाई मैले गोर्खा चौतारीको पछिल्लो अवस्था र काम सुरु भइरहेको छ र गोर्खा चौतारीसँगै बन्दै गरेको एउटा नयाँ विषयमा पनि यहाँलाई जानकारी गराएँ। अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। र गोर्खा चौतारीको बारेमा जुन अहिले पुर्ण मामा र मैले कुराकानी गऱ्यौँ, यो बारेमा तपाईँहरूको अझ सुझावहरू भए हामीलाई कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। सिधै पुर्ण मामालाई नै मेन्सन गरेर गर्दा पनि हुन्छ। र यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।